हेलो गाइस, फेरि पनि welcome छ मेरो सानो भ्लगमा, मिनी टुर। हाम्रो सिब्लिङ्स पछाडि छौँ हामी। अनि त्यसपछि आज हाम्रो डेस्टिनेसन भनेको सैलुङ हो। सैलुङमा अब हाम्रो गाडी हामीलाई लिन आउँदैछ। अनि त्यसपछि हामी अब यहाँ छ सुनिल, रिया, अनु भाउजू, सङ्गीत दाई। हामीसँग धोका भयो गाइस, सुमो भनेर हामीलाई इभी गाडी पठायो। I think यो बडा धोका भयो जस्तो है हामीसँग। सुमो भनेर हामीलाई यहाँ इभी गाडी पठायो। It's our गाडी, यो चाहिँ हाम्रो गाडी हो गाइस। सो सङ्गीत दाई छिर्नुभयो। सुनिल, कस्तो हुँदैछ?
एकदम रमाइलो।
त्यही त मैले गाडी आएपछि म ब्याक हुन्छु भनेको थिएँ। फाइनल्ली म ब्याक भएँ। हाम्रो गाडीमा हामीले पाँचजना छौँ, अझै अझै मान्छेहरू आउँदैछ अरे। सो स्टे ट्युन। अब हामी खाजा खाने ठाउँमा र बिच बिचमा म भेट्छु म तपाईँहरूलाई। सो गाइस, हामी चाहिँ अब कोटेश्वर आयो। अब यहाँ अरू मान्छेलाई पिकअप गर्छौँ अनि त्यसपछि we will go with the flow. यो अल्छीलाई जिन्दगी बोकेर हिँड्नु हुँदैन। यो जसरी सुत्छ, जसको जेमा पनि सुत्छ भने। लास्ट टाइम चितवन जाँदा पनि यो सुतिरहेको थियो है, आज पनि त्यस्तै छ यो। हामी मात्र उठेर बस्छ। भाउजू पनि सुतिरहेको होइन? भाउजू पनि सुत्नु भएन। हामीजना त एकअर्काको मुख हेरेर बस्ने हो। यो जस्तो अल्छी कोही पनि छैन है, जहाँ सुतिदिन्छ। हजुरलाई कस्तो लागिरह? निन्द्रा। हाम्रो भाउजू त सुत्नु भइसक्यो होइन, बिचरा भाउजू। दाइ चाहिँ भ्यू हेर्दा। खाना खाने टाइम भयो हाम्रो यो चाहिँ। So you can see the view. ठिक्कको छ, त्यस्तो त्यो पनि छैन। सो गाइस, अब हामी खाना खान्छौँ। खाना टाइम, डिनर टाइम। अनि हाम्रो भाउजू यहाँ सुत्दै हुनुहुन्छ। अब म खानामा के के छ देखाउँछु ल। राइस माम छ, अनि त्यसपछि पापड छ, गुन्द्रुक अचार छ। यो चाहिँ भेज खाना हो है फेरि। साग, अनि त्यसपछि काउली आलु होला यो, अनि दही, दाल, अनि अचार, अनि यो सलाद छ। खाऊ त, खाना कस्तो छ एकचोटि ट्राई गर। ठिकै छ। ओइ, खाइ हेर न। घिउ चाहियो अरे, घिउ चाहियो अरे, घिउ। So finally in our destination, guys, हामी चाहिँ किङ्स होटलमा छौँ। You can look the view. It's very cold. हो, कस्तो चिसो छ है। कालो चिया, तातो तातो चिया, पपकर्न। पपकर्न एकदम दामी छ चिसो बेलामा। चिसो भएर यिनीहरू ओचालो बसेर चियाको सिप लिँदै मकै यस्तो मिठो छ। दुइटा, यो दुइटाको कम्बो दामी मिठो छ। कस्तो भइरहेछ चिया र मकै खाँदा? एकदम दामी छ ल। अब हामी यहाँबाट उता माथि सैलुङ डाँडा ठ्याक्कै त्यो सनसेट हेर्न जाँदैछौँ। हामी अहिले रेडी भइसक्यो, सबैजना रेडी भइसक्यो, सबैजना तातो तातो लुगामा एकदम
दामी छ। एउटा टोपी, मेरो एउटा टोपी अनि कानको यो मात्र। सो अब म बाटोमा जाँदा जाँदा भेट्छु ल हजुरहरूलाई।
बाई। गाइस, अब हामी चाहिँ ग्रेट वाल अफ नेपाल पुगिसक्यौँ। सानो चाइना भन्छ यसलाई चाहिँ। कस्तो हुँदैछ? भर्खर सुरु, यो त झन् फितिकै भइसक्यो। उहाँ पुग्नुपर्छ।
Stairways to Heaven जस्तो देखिरहेछ। I guess माथिबाट स्टनिङ भ्यू देखिनेछ। घाम ठ्याक्कै लागेको, घिउ दिउँसो लागेको थिएन।
And I'm expecting to see the clouds above us. Huh? यहाँ पनि दामी रहेछ, अहिले त्यहाँ जानुपर्छ। गाला र रातो रातो भइसक्यो सबैको, हिँड्नलाई गाह्रो भइसक्यो।
सबै जनताहरू पछाडि छन् र म अगाडि छु। सास फुल्यो। It's very difficult. God. कस्तो लागिरहेछ यत्रो भर्याङ चढेर रिया? रिया? Let's go, guys. अब आफ्नो भ्लग त आफैले गर्नु पर्यो, धेरै गाह्रो छ। हामी कहाँ पुग्नुपर्छ म हजुरलाई देखाउँ एकचोटि। गड, कति गाह्रो छ। लुक, कतिको डिफरेन्स छ ल। हामी यहाँ पुग्नु पर्ने छ अनि हामी छौँ यहाँ भर्खर। सुरु भइसक्यो। भाउजू अगाडि हुनुहुन्छ अनि हामी पछाडि छौँ। It's very difficult यहाँ, तर यो भर्याङ चढ्न कति गाह्रो छ। यो भर्याङहरूमा त चढिराख्न रमाइलो भइरह।
रमाइलो त भइरह, तर फ्या फ्या भइरह।
सास फुल्यो नि?
सास फुलिरह।
चिसो फेरि यस्तो दामी छ, यस्तो बबाल छ। एउटा कुरा दामी खालको देखाउँछ है, के हो थाहा छ? Look at the view, guys. यस्तो दामी छ भ्यू त। बिचरालाई हिँड्न गाह्रो भएर सानो सानो फ्याफे भएर बसिरह। सो एकदम दामी छ है हाम्रो भ्यू चाहिँ। जाऊ जाऊ, जा सुनिल जा, अझै जा, जानु त पनि जा छिटो। फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न लाग्यो भनौँ होइन। Look at me, मलाई एकदम गाह्रो भइरहेको, लाइक त्यो भर्याङ चढेर सास फेर्न एकदम गाह्रो भइरहेको। तर यो सनसेटमा सनमा कस्तो दामी देखिरह होला है मेरो फेस।
सनसेट हुन जान्छ।
Guys, हामी हाम्रो मेन डेस्टिनेसनमा पुगिसक्यो भनौँ। अबको 10 मिनट्समा ठ्याक्कै ल। अब कति बजे हाम्रो टाइम? 4:40मा, ए 4:30मा हामी यहाँ पुग्यो। अब 30, अब 10 मिनटमा हामी ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुग्छौँ। कसम भ्यू त फेरि अक्खा छ नि। लुक, त्यसैले अब हामी हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यो। सो गाइस, हामी कहाँ पुग्यौँ होला? Finally in our main destination, हाम्रो मेन डेस्टिनेसनमा पुगेको छौँ। चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। It's good, it's give a good vibe for us. तपाईँलाई यहाँसम्म आइपुग्दा?
राम्रै छ, ठिकै छ।
सबैजनालाई भिजिट गर्नु भन्नु एक न एकचोटि।
भिजिट चाहिँ गर, तर खाजा टन्नै लिएर आऊ, प्रिपेयर एकदम मेन्टली प्रिपेयर भएर, फिजिकली प्रिपेयर भएर आऊ, वाकिङ स्टिक लिएर आऊ, हेर गाइज होइन, जुत्ता सुत्ता बलियो लिएर आऊ, साथीहरूसँग चाहिँ रमाइलो हुन्छ, एक्लै चाहिँ झ्याउ हुन्छ।
कस्तो भयो ल यहाँसम्मको यात्रा?
अहिलेसम्म ठिकै लागेको छ, हिँडेर आउँदाखेरि रमाइलो भइरहेको थियो। बादल चाहिँ लागिरहेको, सनसेट हेर्न आएको, तर ठिक छ, रमाइलो भइरहेको।
बादलले धोका दियो है?
बादलले धोका दियो। अब भोलि बिहान फेरि हामी आउनेछौँ।
One more thing, music पनि लिएर आऊ है, म्युजिक।
स्पिकर।
स्पिकर चाहिँ लिएर आऊ, गीत सुन्दै आउन चाहिँ सकिँदो रहेछ।
अनि रिया, how you feeling?
खोक्दा खोक्दा।
Sunset देखेर। Happy chocolate day, guys. अनि दाइ कस्तो भइरह?
ठिकै, अब मौसमले अलिक साथ दिएन आज। अब भोलि बिहान त्यसलाई सनराइज हेर्नलाई, तर चिसो छ एकदम, रमाइलो भइरहेछ।
सो यस्तो दामी छ भ्यू चाहिँ होइन, यस्तो दामी छ कि साँच्ची भने सने यो बादलले हामीलाई धोका दियो कि। हिमाल त उतापट्टि छ, तर हिमाल पनि एकदम दामी देख्छ है गाइज यहाँबाट। ल यस्तो छ यहाँको अगाडिपट्टिको भ्यू चाहिँ। अनि उतापट्टि हामी आउने बाटोमा चाहिँ लाइक एकदम उत्यो छ ल। हात खिलाएर मर्नु भइसक्यो है गाइज मलाई चाहिँ एकदम। I'm gonna die अब। मेरो हात यस्तो चिसो भइसक्यो, यस्तो चिसो भइसक्यो नि, I can't. अब पन्जा ल्याउनु बिर्सेँ, एक मेन कुरा भने पन्जा ल्याउनु बिर्सेँ ल। Look at the view. God, it's damn. यस्तो दामी छ, तर चिसो पनि एकदम छ। यदि अहिले नै आउने हो भने चाहिँ तातो तातो लुगा लाएर आउनु होला, नत्र भए त अह सकिँदैन। नो नो नो, अहिले त तातो लुगा बिना त एकदमै सक्दैन।
इभन हामीले चार पाँचवटा लुगा लाउँदा नि कस्तो चिसो भइरह हो कि होइन?
हो।
फाइनली गाइस, हामी चाहिँ हाम्रो होटल पुगिसक्यो। अब हामी त्यहाँबाट आउँदाखेरि मैले त्यो भिडियो चाहिँ बनाइनँ किनकि मेरोमा चार्ज पनि थिएन, 0% चाहिँ अफ थियो। सो माथिको भिडियो चाहिँ बनाएर हाल राखेको छु। अब हामी सबैजना होटल आइसक्यो। अब हाम्रो यहाँ आगो बाल्ने कार्यक्रम भइरहेको छ। रिया, रिया, कस्तो भइरह? कस्तो लाग्यो आजको ट्रिप? बोल्दिनँ त। भाउजू, कस्तो लाग्यो आजको ट्रिप? दामी आगो बलिरह। सो हामी फाइनली होटल आइसक्यो। अब खाना खाने हो, आगो ताप्ने हो, नाच्ने हो एकछिन। अनि खाना खाने टाइम, अनि त्यसपछि खाना खान्छौँ। भोलि बिहान उठ्नुपर्छ।
गिलास त मेरो।
राइस, साग अनि आलु, मस्यौरा, अचार, मुलाको अचार, गाजर, अनि त्यसपछि चिकन, लोकल चिकन होला, अनि दाल। कस्तो छ सुनिल? मिठो छ? So hello guys, good morning from Sailung. आज कति बज्यो एक्ज्याक्टली टाइम? 5 कति भयो?
कति भयो, कति भयो?
एकचोटि टाइम हेर्नु न, टाइम हेर्न।
खोइ कता हो? कति बज्ने कता हो?
अहिले ठ्याक्कै 5:30 भयो। सो अब हामी अब माथि डाँडामा जाँदैछौँ सनराइज हेर्नलाई। अनि यस्तो चिसो छ अब यहाँ त सक्दैन सक्दैन। एन्ड हाफ आवरमा ठ्याक्कै पुग्छु होला। हिजो पनि ठ्याक्कै 1.5 आवरमा पुगेको, आज पनि 1.5 आवरमा पुग्छु होला। सो गाइजहरू, कस्तो हुँदैछ?
एकदम रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। बिहान बिहान 5:30 4 बजी उठेर आज पनि ब्याग बोकेर कस्तो अनुभव भइरह आज? ओके, ल, सी you there. हामी अघि मैले भिडियो बनाउनु बिर्स्यो, तलको बाटो चाहिँ सकिसक्यो, यति धेरै थियो। फाइनली यत्रो यत्रो भर्याङ चढ्नु पर्ने छ हाम्रो जिन्दगीमा। नाइट भ्यू चाहिँ यस्तो दामी आउँछ कि ऊ होइन। अनि you can C literally यहाँ पुरै शीत परेको छ। Look at my hand, सबैले यो भर्याङ पुरै चिप्लो छ। परे हा, यस्तो दामी शीत परे हा। यहाँ वान मिस गेम फिनिस भने जस्तो चिप्ली छ यहाँ। इट्स माथिको डाँडा हिँड्दा छौँ हामी चाहिँ अहिले होइन। सो अब हाम्रो यात्रा अझै चालु छ, सुरु छ। अब हामी आधी बाटो, आधीको आधी बाटो पुग्यो भनौँ न, अब पुग्छौँ। तर यो भर्याङ चाहिँ एकदम ल कस्तो मजाले टल्क्यो हेर्नु न। ए, अब हामी यो सैलुङ जाने बाटोमा पुग्यो। You can see the board होइन, बोर्ड चाहिँ दामी। एकचोटि यहाँ लाइट देखाउनु न बोर्डमा। सैलुङ यहाँबाट जान्छ भने महादेव गुफा यताबाट जान्छ है। सो हामी यहाँबाट जानुपर्छ। अब एकछिन यहाँ बस्छौँ कि सोचिरह, तर माथि गएर बस्दा ठिक हुन्छ होला। सक्यौँ गाइस होइन। अनि त्यहाँ एकछिन बस्यो, पानी सानी खायो। अनि बाटो चाहिँ लिटरली यस्तो छ, रिया अगाडि गइरहेको छ होइन, वान एक्समा खिच्छु ल एकचोटि। यस्तो छ बाटो चाहिँ यो, यसलाई खुब रमाइलो लागिरहेको। आज हामी 1 घन्टामा पुग्छ भनेर यति मनाको रमाइलो गर्दै हिँड्नुपर्छ है। तर बाटो चाहिँ एकदम दामी छ, दामी छ ल। यो पुरै जङ्गलै जङ्गल हो, यो सबै जङ्गलै जङ्गल। नाच अझ अगाडि छिटो, त्यो एक्लै हिँड्ने होइन लाठी। ल लिटरली you can C दामी छ ल बाटो चाहिँ, बाटो चाहिँ एकदम दामी छ ल। यति मनाको चाहिँ हिँड्नुपर्ने हुन्छ है जिन्दगीमा। ल तर सनराइज हुन जस्तो लाग्यो, हामी त्यहाँ छिटोभन्दा छिटो पुग्नुपर्छ। अब चाहिँ सनराइज हेर्नै पर्छ। हिजो सनसेट हेर्ने भनेको नि पाएन, बादलले गरेर धोका दियो। सो आज हामीले सनराइज चाहिँ एकदम हेर्नै पर्ने हुन्छ ल। अरू त के हो र गाइस, यहाँ चाहिँ हिउँ पर्नै पर्दैन, शीतै काफी छ। सबै डाँडै सेतो छ, हेर्नुहोस् त, सबै डाँडै सेतो छ। ल अब त्यहाँबाट सनराइज हुन लागिसक्यो, ल छिटो छिटो जानुपर्छ अब चाहिँ। ल छिटो छिटो हिँडौँ, छिटो हिँडौँ। हामी चाहिँ उहाँ माथि डाँडामा पुग्नुपर्ने ठाउँमा भ्याएन जस्तो, सनराइज यहीँबाट हिँड्ने जस्तो कुरा भयो सुनिल र मेरो चाहिँ अहिले चाहिँ। सो एकदम दामी, अब यस्तो दामी छ होइन भ्यू चाहिँ। सो हामीजना मात्रै हामीजना मात्र अगाडि माथि हिँड्न, माथि हिँड्न। सक्छ चुलिनु उताबाट। सो हामीजना मात्रै माथि आइपुगेको छौँ अहिलेसम्म होइन। उनीहरू भाउजू, सङ्गीत दाई, रिया चाहिँ तलै छ होइन। यस्तो मजा आइरहेको यसमा हिँड्नु, क्यारम क्यारम मजा आइरहेको। त्यहाँ पुग्नुपर्ने ठाउँमा होइन, हामी अहिले कहाँ छौँ त? यहाँ छौँ। अनि कतिको डिफ्रेन्स छ, पुग्नु सक्छ त्यहाँ 10 मिनटमा? सक्दैन। सो हाम्रो सोच चाहिँ यहीँबाट हेर्ने हो कि जस्तो छ। सो हेरौँ के हुन्छ।
सधैँ बादलहरूको बिचमा म तिमीलाई नै पाउँछु।
बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ।
ल हामीहरू चाहिँ यहाँ ड्रेस स्रेस लाएर अनि फोटोसुट हुँदैछ, ट्रान्जेक्सन भिडियो हुँदैछ, सबैजना गएर हेर्नु होला हाम्रो भिडियोहरू चाहिँ।
सो गाइज, आज चाहिँ हामी कल्चरल ड्रेसमा शेर्पा ड्रेस लाएर हामीले फोटोसुट सबै गरिसक्यो।
म भनिसकेको थिएँ सबै।
अब हामी यो ड्रेस चेन्ज गरेर कफी खाएर अनि त्यसपछि अनि हामी होटलतिर जान्छौँ।
हेलो।
उसलाई र मलाई कस्तो देखेको छ भनिदिनु होला। ऊ चाहिँ त्यसलाई हामी चिन्दैन है अहिलेको लागि, हामी दुईजना एउटै ड्रेसमा छौँ नि त, त्यसैले हामीजना कस्तो देखेको छ भनिदिनु होला होइन। अब यही हो हाम्रो सैलुङको भ्यूहरू भने यस्तै हो। अनि त्यसपछि ल ठिकै छ। अब हामी होटलमा जान्छौँ, अनि त्यसपछि म फेरि ब्याक हुन्छौँ। अब ब्रेकफास्ट लिनुपर्छ होटलमा गएर। अहिले तर यहाँ चाहिँ एउटा कफी भए पनि खान्छौँ है। पृथ्वीको नाइटो, नेभल अफ the earth रे है, don't know. तर सो गाइज, अब हामी यहाँ तलतिर झर्दैछौँ होइन। हेर्नुहोस्, यत्रो यत्रो भर्याङबाट हामी झरिसक्यो। हाम्रो गाइजहरू चाहिँ झर्दैछ, म नि झर्दैछु। यो त आधीको नै आधी पुग्यो है भर्खर। फाइनली अब हामी होटल आइपुगिसक्यौँ। अब हामी ब्रेकफास्ट खाँदैछौँ। हामी ब्रेकफास्टमा के के छ भनिदेऊ एकचोटि।
ब्रेड, झोल तरकारी, अन्डा, चिया।
अनि यो यति हो। भोक लागिरहेछ?
छैन।
के खाइरहेको छ नि, किन खाएको? अब म नि खान्छु ल। अब अहिले पछि खाना खाने बेलामा भेट्छु ल। सो गाइज, फाइनली अब हामी खानासाना खाएर यहाँ माथि रुममा आइसक्यौँ। अनि अब हामी अब के भन्छ जानुलाई रेडी भइरहेको छौँ। लुगाहरू सबै प्याक भइसक्यो, ब्यागहरू सबै प्याक भइसक्यो, प्याक भएर रेडी गरेर बसिसक्यो चाहिँ। अब प्याक भइसकेपछि अब गाडीलाई कल गर्छ एकचोटि। गाडी चाहिँ माथि अरू क्लाइन्टहरू लिएर माथि घुम्न गएको छ अरे। सो अब एकचोटि कल गर्छ, अनि त्यसपछि अनि हामी अब गाडीमा चढ्दाखेरि देखाउँछ। ल बाई बाई, अहिलेको लागि होटलबाट चाहिँ बाई। हामी चाहिँ किङ्स होटलमा बस्यौँ है।
Yes, Kings hotel.
By.
राम्रो छ। भेज पनि राम्रो छ, चिकन पनि राम्रो छ।
चिकन पनि राम्रो छ, दामी छ।
खाना।
बाई। सो अब हामी चाहिँ घर फर्किसक्यो। अब यो जति चाहिँ भ्लग बनाएको छ ऊ त्यसको त्यसले हाल्छ कि होइन, फ्यामिलीलाई देखाउनको लागि। सो अब सैलुङबाट चाहिँ बाई बाई नै हो। अब हामी एकचोटि किर्तिपुरमा गएर भेट्छौँ ल guys. Bye bye bye, see you.
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
नाचिदेऊ मैचा तिमी डम्फुको तालैमा, बेबी नाचिदेऊ मैचा